हेलो गाइज, आजको नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ शिखरको जात्रा हो। यो चाहिँ मल्लिकार्जुनको जात्राभन्दा एक दिन अगाडि हुने गर्छ। राष्ट्रियको सतौँ धाम शैले शिखरको आज जात्रा रहेको छ। योमा चाहिँ भक्तजनहरू मल्लिकार्जुनदेखि शिखरधामको लागि जाने गर्छन्। शिखरधाम भने चाहिँ उता माथि डाँडाको चुचुरोमा हो। म चाहिँ ढोलबासना भन्ने ठाउँमा जान्छु। त्योभन्दा माथि जान त पाइन्छ, तर त्योभन्दा माथि म जान पनि सक्छु, जान पनि सक्दैन। तर खासमा हामीहरूको उहाँ भन्नुपर्दा चाहिँ ढोलबासना भन्ने एउटा ठाउँ छ, त्यहाँ हो खास गरेर मेला लाग्ने चाहिँ हामीहरूको लागि, गाउँलेहरूको लागि। शिखरधाममा चाहिँ केटाहरूको जसको व्रत गरेको छ त्यसले जान पाउँछ केटाहरूमा। अनि केटीमा चाहिँ बिहे गरेपछि मात्र जान पाइन्छ। अब यस्तो छ गाइज। यो चाहिँ त्यसको लागि चाहिँ कति 9 हो कि 11 दिन अगाडि नै चोखो भोको रहेर जानुपर्छ। त्यहाँ माथि शिखरधुरामा चाहिँ रात्रिकालीन मेला होइन क्या, त्यहाँ चाहिँ बिहानैदेखि हुन्छ। बिहान कतिदेखि हो, करिब 3-4 बजीदेखि नै मानिसहरू जाने गर्छन् त्यहाँ त्यो ठाउँमा। यसपालि चाहिँ के भएको छ भने म चाहिँ त्योमा खुसी छु कि भिडियो नबनाउन पायो भने, किनभने योभन्दा एक साल मतलब योभन्दा एउटा जात्रा अगाडि के भएको थियो भने त्यहाँको भिडियोहरू बनाएको थियो कि। अब भिडियोहरू बनायो भने अब हामीहरूले अब थाहा पाइहाल्यौँ कस्तो छ भनेर। अब त्यस्तो अब थाहा अब नपाउनु भने अब हाम्रो अब व्रतजन भएको छैन। अब हामीहरूले शिखरधुरा जान पाइँदैन। अब हामीले घर बसी बसी त्यो नहेर्ने भयो भने अब त्यो एउटा ठिक भयो। माथि चाहिँ भिडियो के बनाउन पाइँदैन भनेर, त्यो ठिक भयो। अनि प्लास्टिक जन्यहरू पनि नलग्न पाइनेछ। त्यो बोतल नलग्न पाइने, सिसाको बोतल नलग्न पाइने। म त्योमा एकदम भन्दा एकदम खुसी छु क्या। मल्लिकार्जुन समिति व्यवस्थापनले यति त गर्नुपर्छ भनेर म एकदम भन्दा एकदम खुसी छु के। शिखर जाने बाटो चाहिँ यहाँदेखि हो। आज चाहिँ यहाँ कुहिरो लागेको छ, यहाँदेखि जाने गर्छन्। आज माथि पनि आज कुहिरो छ के, यस्तो छ। शिखरको जात्राको दिन कुहिरो भन्नुपर्दा अर्कै रमाइलो के। अब बेग्लै छ के कहानी, शिखरको मल्लिकार्जुनको बेग्लै भन्दा बेग्लै कहानी छ क्या। अरू देवता जस्तो छैन, अरूभन्दा अलिकति फरक छ क्या हाम्रो मन्दिर चाहिँ।
हराम भुइँचाला। अँ यार, बुढेले सब पुरा खक्यो। हँ? अँ, पानी दिइहाल्यो तलबाट।
भ्लग बनाउने सालो।
डोब गडा छ
विनोद।
घर छन् नै देखे।
विनोद भ्लगर न।
यहाँ भाइ यार, एडिटिङ गर्दै बोलेको मुइ त हो।
यहाँ
एको बुवा घर आउन त।
क्या बनाया क्या?
चाइना बनाउन बाप्पा।
अहिले चाहिँ ड्रोनदेखि माथिको भ्यू लिँदैछ होइन। यिनी चाहिँ अङ्कल हुन् होइन, यिनले चाहिँ पर्मिसन लिएर मात्रै हो। यो चाहिँ ड्रोनको भ्यू लिँदै होइन, पहिला पर्मिसन लियो अनि त्यसपछि माथि गएर अनि ड्रोनको भ्यू लिँदैछन्।
ब्याट त थाम्दो जान्डे होला खतरा। ओमा, जोडेला।
हजुर।
यो चाहिँ लालीगुराँसको रुख हो हैन। लालीगुराँसको रुख चाहिँ यस्तो हुन्छ। म चाहिँ हजुरहरूलाई देखाउँदैछु हैन। लालीगुराँसको पात चाहिँ यस्तो हुन्छ अनि रुख पनि अब यस्तै हुन्छ हैन। यो चाहिँ दुल्लेगाड हो हैन। यसलाई चाहिँ दुल्लेगाड भन्छ, उस्तरी दुल्लेगाड भनिन्छ। अब हामीहरू चाहिँ यहाँ पानी फल्टाउनको लागि जाँदैछौँ हैन। उमेश दाईको घरको चाहिँ पानी यहाँदेखि आउँछ हैन। मुहान चाहिँ उमेश दाईको यहाँ हो, हाम्रो अलग हो हैन। बाटो चाहिँ यस्तो छ गाइस, डर लाग्दै बाटो छ के।
आमा खुट्टा पिटायो यार, खुट्टा कसियो स्याप भ्याबाट नागिन नागिन डान्स गर्दा आएँ म। मा खुट्टा उभ्यो यार, खुट्टा काँचिया। ए म भालेको कुडा नि नहेरी।
प्यारी समझ गई।
तर भालेको कुडा नि, भाले कुकुडा कुकुडा कक बाटो चाहिँ यस्तो छ। अब यो चाहिँ कहाँ हो भनेर म भन्दिनँ, किनभने आफ्नो सेफ्टी पनि गर्नु पर्यो। हामी चाहिँ अहिले एउटा कुरा चोर्न जाँदैछौँ।
ये फंस गया सीएम।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
वो के कुरा हो त्यो अब भन्न पनि सक्छौँ, नभन्न पनि सक्छौँ। अहिले चाहिँ हामीहरू जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, बाटो देखेर थाहा पाइन्छ भने पाऊ म अहिले के चोर्न जाँदैछु भनेर हजुरहरू थाहा पाउन सक्दैनौँ। म अहिले के चोर्न जाँदैछु भनेर थाहा पायौँ नि। बाटो चाहिँ लाइट बन्द गर्नु। कन्फर्म लाग्दो लागेको छ। 2 मिनट 25 सेकेन्ड। गब्लु तेरी स्माइल स्वाफे फेरि स्माइल। हँ अँ नथिचिहाल्नु मामु त हरे हेर्दै डर लाग्यो यार, कहाँ हो। अहिले हामी अलौँची चोर्न जान गइरहेका छौँ। अलौँची चोर्न, अलौँची। ए यहाँ लागुलो क्या हुन्थ्यो भयो नाथि रुख काटेर अब नाथि पुरा। तलतिर मन्दिर पर्पल पारेला हिउँने माछाको हेर त। तल हेर त झन् पर्पल मलाई हेर। झन् झन् तल झन् त झन् कहाँ छ?
आल्सो लाग्यो यार। अगाडि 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 बढ अगाडि। गएको नलुक।
भित्र के छ गुदो?
यो चाहिँ त्यस्तो जथाभावी नलिनु होला। यो चाहिँ हल्का हुन्छ नि, त्यसको लागि मात्र हो। अब घर परिवारमा त्यस्तो हुँदैन के, खास भन्नुपर्दा चाहिँ त्यस्तो गाइज। अब त्यस्तोमा अब नलिनु होला र पोजिटिभ मात्र सोच्नु होला, नेगेटिभ नसोच्नु होला। यो चाहिँ पोजिटिभ मात्र हो।
रसगुल्ला बनाउने हो।
यो चाहिँ खास गरेर रसगुल्ला बनाउने हो, रसगुल्ला। अब हाम्रो घरमा थिएन, अब अर्काको घरदेखि अब एउटाको घरदेखि मागे हो क्या, तर दिएन क्या, थियो थियो तर दिएन क्या। अब उन्ज्या अब त्यतिखेर अब नदिएपछि अब सबैभन्दा लास्ट उपाय चाहिँ अब यस्तै, सबैभन्दा अन्तिम उपाय चाहिँ यस्तै थियो क्या। अब चोर्ने उपाय थियो, अब चोरिहाल्यौँ भइगयो। तर अब हामीलाई के अनुज के आज मैले नदेख्यो भन्ने हेर्दै बेला यहीँ मडाने यार। हामीले चाहिँ धेरैभन्दा धेरै चोरिसक्यौँ, धेरै छ यो चाहिँ। अब यहाँ अब गाउँमा पसल पनि हुँदैनन् के। अब पसलमा खासै गरी पसलमा मिल्दैन नि, मिल्दैन। त्यसैले अब सबैभन्दा अन्तिम उपाय चाहिँ यस्तै थियो क्या चोर्ने। ए भइगयो यार, भइगयो यार। लाभ गट्टो ना होला रे, भ्यापर त निको भिरे खै टर्च लाग्नु कहाँ बाउ झन् नाइ थियो यार। आ हिट केलाई मेरा गरेछन्।
खानु पऱ्यो।
यो चाहिँ कुनै बादलको माथि होइन गाइज, यो चाहिँ आफ्नै घरको आफ्नै भान्सा कोठाको स्वर्गमा छ। स्वर्ग चाहिँ यस्तो हुन्छ के,
स्वर्ग हेर्ने हो, स्वर्ग हो।
यस्तो हुन्छ कि अब आफ्नै कोठाको भान्सा कोठामा चाहिँ। यसको हालत चाहिँ यस्तो छ।
स्वर्ग हेर्ने हो गाइस, स्वर्ग यहाँ हेर्नु, स्वर्ग यस्तो छ स्वर्ग।
स्वर्गदेखि भ्यू चाहिँ यस्तो छ गाइज, स्वर्गको भ्यू गाइज यो चाहिँ। म चाहिँ अहिले चास्नी बनाउँदैछौँ, चास्नी। म चाहिँ अहिले चास्नी बनाउँदैछौँ।
उता पकौडा भन्नु,
उता चाहिँ पकौडा रेडी हुँदैछ। अहिले चाहिँ देखिया कम होला, किनभने अब
नेपाल हो, नेपाल
नेपाल हो, यहाँ जे पनि हुन सक्छ, जतिखेर पनि हुन सक्छ।
चाहिँ समस्या छ। यो के आयो यो? हाँलाई हल्दो क्यारे के होला? यो चाहिँ हल्दी हो कि खै के हो, त्यो मलाई पनि थाहा भएन। यो चाहिँ हल्दी हो कि खै के हो।
हजुरबाले भन्नुहुन्छ स्वतन्त्र हुने, हजुरआमा भन्नुहुन्छ राजा हुने। नेपालमा जेन्जीहरू आन्दोलन बसे।
काना तेरो जिएफ कहाँबाट आयो बालो?
हामी केटाहरूलाई घर सम्हाल्ने केटी चाहिएको, अरूको बोयफ्रेन्ड सम्हाल्ने केटी होइन।
भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा ज्यान, धन आशावान निराश छन् फुल।